साथीहरू सबैजनालाई अभिवादन। आज मलाई एकजना साथीले मजदुरहरूले के गर्नुपर्दछ भनेर सोध्नुभयो र मैले उहाँलाई जवाफ दिनको निम्ति नै यो भिडियो बनाएको छु। त्यसैले यो प्रश्नको उत्तर खोज्नुभन्दा अगाडि यो प्रश्नले उठाउने बहुआयामिकताको बारेमा बुझ्न आवश्यक छ। यो प्रश्न मजदुरको व्यवहारिक प्रश्न हो कि यो प्रश्न राजनीतिक प्रश्न हो कि यो प्रश्न सैद्धान्तिक प्रश्न हो, यसमा हामीले यी तीनवटा कुरामा विचार गर्न आवश्यक छ। व्यवहारिक हिसाबले मजदुरले गर्नुपर्ने क्रियाकलाप भनेको रोजगारीको निम्ति सङ्घर्ष हो। उसले काम गरिरहेको छ भने त्यसमा दक्षता हासिल गर्ने हुन्छ भने अर्को कुरा मजदुरले रोजगारी प्राप्त गरेको छैन भने उसले रोजगारीको निम्ति आवाज उठाउनु पर्दछ। तर यही कुरालाई राजनैतिक दृष्टिकोणबाट हेर्ने हो भने कुनै पनि राज्य सत्ता निर्माण त्यहाँका राजनीतिज्ञहरूले तयार पार्दछन्। तर राजनीतिज्ञहरूले तयार पार्दै गर्दाखेरि पनि राज्य सत्ता कसको पहुँचमा छ, कसको नेतृत्वमा छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यो राज्य सत्ता मालिकहरूको पहुँचमा र नेतृत्वमा छ भने त्यो मजदुर विरोधी हुन्छ। त्यसैले मजदुरहरूले आफ्नो पक्षमा, आफ्नो नेतृत्वमा राज्य सत्ता स्थापना गर्नुपर्ने हुन्छ। तर यसैलाई फेरि दार्शनिक हिसाबले हेर्दाखेरि कि मजदुरले सङ्घर्ष गर्दामै, राजनीति गर्दैमा राज्य सत्ता उसको हुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। पक्कै पनि कुनै पनि मजदुरले आन्दोलन गर्दैमा, नारा लगाउँदैमा या राजनीति गर्दैमा उसको नेतृत्वमा राज्य सत्ता नहुन सक्छ। तर यदि मजदुरको नेतृत्वमा राज्य सत्ता स्थापना हुने हो भने त्यसको निम्ति केही कन्डिसनहरू तयार हुनुपर्दछ। अर्थात् त्यो कन्डिसन भनेको मजदुरहरू श्रम गर्नेहरू हुन्छन्, चाहे तिनीहरूले शारीरिक श्रम गरून् चाहे मानसिक श्रम गरून्, तिनीहरूले शोषणको विरुद्ध बोल्नुपर्ने हुन्छ। मजदुरहरूले कामको कुरा, आरामको कुरा, मनोरञ्जनको कुरा उठाउनु पर्ने हुन्छ। मजदुरले योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको कुराकानी गर्नुपर्ने हुन्छ। त्यसै गरी मजदुरको सुविधाको निम्ति कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। मजदुरहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न राज्य संरचनाले फोकस गर्नुपर्ने हुन्छ। त्यसैले यही यावत समस्याहरू समाधान गर्नको निम्ति एउटा त्यस्तो संविधान आवश्यक पर्छ जहाँ संविधान सम्पत्तिको सीमाङ्कन हुने प्रावधान हुनुपर्छ। योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको स्पष्ट व्याख्या हुनुपर्दछ। शारीरिक र मानसिक श्रमबीचको विभेदको अन्त्य भएको परिस्थिति निर्माण गरिनुपर्दछ। र त्यसै गरी अब यो योग्यता अनुसारको काम र काम अनुसारको ज्यालामा फेरि शारीरिक र मानसिक श्रमको विभेद टक्राउन सक्छ। हो, पक्कै पनि यो कुरा टक्राउन सक्छ। त्यो मजदुरभित्रको सङ्घर्षको कुरा हो र यो बिस्तारै बिस्तारै समाधान गर्दै जानुपर्ने कुरा पनि हो। तर हामीले नाराको रूपले र हामीले सैद्धान्तिक हिसाबले बुझ्नको निम्ति हामीले योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको प्रबन्ध गर्दै गर्दाखेरि शारीरिक र मानसिक श्रमको विभेदको पनि हामीले हटाउँदै जानुपर्ने हुन्छ। यो च्यालेन्ज, यो हाम्रो निम्ति च्यालेन्जको विषय हो। त्यसैले यस्ता प्रश्नहरू डिल गर्दै गर्दाखेरि हामीले सोचौँ, मजदुरहरूले आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्दै गर्दा, राजनीति गर्दै गर्दा प्रष्ट सैद्धान्तिक दृष्टिकोण भएन भने हाम्रो आन्दोलन अगाडि नबढ्न सक्छ। त्यसैले आउनुहोस्, मजदुरहरूले आफ्नो अधिकारको निम्ति राजनीति गर्दै गर्दा प्रष्ट सैद्धान्तिक कुराहरू पनि थाहा पाउन आवश्यक छ। त्यसैले यस्ता सैद्धान्तिक कुराहरू कसले बोकेको छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। हामीले यसको निम्ति पेरिस कम्युन, अक्टोबर समाजवादी क्रान्ति या चिनिया नौलो जनवादी क्रान्तिका मान्यताहरू बाट पनि केही कुराहरू सिक्न सक्छौँ र आजसम्म विकास भएका दर्शनशास्त्रमा विकास भएको मार्क्सवादका विभिन्न अवयवहरूले हामीलाई थप अध्ययन गर्नलाई मद्दत गर्छ। धन्यवाद।